सहरी विकास तथा भवन डिभिजन कार्यालय रोल्पाले 5 वर्ष अघि सुरु गरेको जनता आवास कार्यक्रम अलपत्र परेको छ। रोल्पाको विभिन्न गाउँपालिकामा बसोबास गर्दै आएका करिब 150 गन्धर्व र वादी समुदायका घर निर्माण गरी उनीहरूलाई आवासको व्यवस्था गराउने उद्देश्यले सुरु भएको जनता आवास कार्यक्रम अलपत्र परेको हो। रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 1 घोडा गाउँमा जनता आवास कार्यक्रमले घर निर्माण कार्य सुरु गरेको 2 वर्ष बितिसक्दा पनि हालसम्म घर निर्माण हुन सकेको छैन। गाउँघरमा सारङ्गी बजाउँदै र गीत गाउँदै जीविकोपार्जनका लागि केही अन्न र पैसाको जोहो गरी गुजारा गर्दै आएका घोडा गाउँका गन्धर्व र वादी जातिहरूलाई स्थायी रूपमा बस्नका लागि घर निर्माण गर्ने सरकारको लक्ष्य भए पनि भवन डिभिजन कार्यालय रोल्पाको लापरवाहीका कारण निर्माण कार्यमा ढिलाइ भएको हो। रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 1 घोडा गाउँमा बसोबास गर्ने 20 घर परिवार गन्धर्व र वादीमा आर्थिक वर्ष 2070-71मा घर निर्माण गरिएको थियो। बाँकी 10 घर भवन डिभिजन कार्यालय रोल्पाले आर्थिक वर्ष 2072-73 को विनियोजित बजेटबाट 2 कोठे घर र शौचालय सहित प्रति घर 1,94,000मा निर्माण गर्ने सम्झौता गरी निर्माण कार्य सुरु गरेको भए तापनि हालसम्म कुनै पनि घर निर्माण भएको छैन।
टङ्गाएको अझसम्म पैसा पनि मिलेको छैन। 1 लाख रुपियाँ लगिन लाच काम गरेको दिया पनि छैन ठेकेदारले। अझसम्म घर टङ्गाटङ्गै हामी गरिबहरू पानी झरीमा कहाँ बस्ने हामी?
बास खोज्न पर्यो। कहिले भन्न भिन्न पार्छन्, बिर लाग्छ, कहिले तल किमचोरी जान्छु बस्न, कहिले सारी जान्छु, कहिले खुकुरी जान्छु। यिनी लालाबाला नभए त म जहाँ गएर बसे पनि बस्थेँ।
भवन डिभिजन कार्यालय रोल्पाले भने आफ्नै कारणले गर्दा हालसम्म घर निर्माण हुन नसकेको स्वीकारेको छ।
अब उहाँहरूले चाहिँ पोहोर सालसम्म चाहिँ काम गरिराख्नु भएको थियो। बिचमा अब ढोका लेभलसम्म, लिन्टेल लेभलसम्म काम गरेर चाहिँ बिचरा रोकिराख्नु भएको छ। हामीले धेरै पटक पहल गरिसक्यौँ, पत्रचार पनि गरिसक्यौँ, उहाँहरूले चाहिँ काम चाहिँ सुरु नगरेको अवस्था छ।
गन्धर्व र वादी समुदायलाई समयमै घर निर्माण हुन नसक्दा पक्की घरमा बस्ने चाहना आकाशको फल आँखातरी मर भने झैँ भएको छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।